यो कालो बादललाई चिरेर सूर्यको उज्यालो प्रकाश र हिमाल चुम्नको निमित्त सङ्घर्ष गर्दै अगाडि बढिरहेको आजको दिन। कमरेडहरू, लामो इतिहास हो। यो जिल्लामा, यो क्षेत्रमा काम गरेको मैले धेरै यहाँ फुलबुट्टा भरिरहनु पर्ने अवस्था होइन। यो कम्युनिस्ट आन्दोलनलाई सङ्गठित गर्न, यो क्रान्तिकारी जनआधार निर्माण गर्न, यो भूमिलाई विभिन्न प्रतिक्रियावादीबाट जोगाउन र क्रान्तिकारी आन्दोलनलाई जनसमुदायमा एकीकृत गर्न जस्ता सुकै ठुल्ठुला चुनौतीहरू, दमनहरू, सामनाहरूबाट जोगाउँदै एउटा यो क्रान्तिकारी भूमिलाई नेतृत्व गर्दै आजको मितिसम्म यहाँका तमाम जनसमुदायदेखि लिएर हाम्रा सबै कार्यकर्ताहरूको ठाडो शिर, उच्च शिर पार्दै हामी यो कम्युनिस्ट आन्दोलनमा हेलिँदै हेलिँदै यो ठाउँसम्म आइपुगेको यहाँहरू सबैलाई विदितै छ। हामीले कहिल्यै पनि जनतालाई धोका दिएनौँ, कहिल्यै पनि जनतालाई ढाँटेनौँ, कहिल्यै पनि आतङ्कित बनाएनौँ, कहिल्यै पनि विभिन्न आश्वासन दिएर, झुट्टा आश्वासन दिएर गोलबन्द गरेनौँ। हामीले विचार पस्क्यौँ, हामीले राजनीतिक पस्क्यौँ, हामीले मार्क्सवाद बुझायौँ, हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टीका विचार सिद्धान्त राजनीतिक बुझाउँदै यो ठाउँमा लिएर आउने धेरै साथीहरूको सहयोगमा हामीले त्यो प्रयत्न गर्यौँ र साँच्चै सिन्धुली जिल्ला यो पश्चिमको यो मरिण भेग र एउटा साँच्चै यो लाल किल्ला हो भन्ने ठाउँमा हामीले पुर्यायौँ। हामी सबैको सहयोगले यो ठाउँमा पुग्यो र यसलाई अझ बढी उचाइमा पुर्याउने हामी सङ्कल्प गर्दैछौँ। फेरि पनि फुटेर होइन, एक ठाउँमा बसेर नेकपा एमालेको निरन्तरतामा त्यहाँ सङ्गठित भएर यो क्रान्तिकारी धारालाई, यो क्रान्तिकारी जनसमुदायलाई एक ढिक्का बनाएर लाल किल्ला जम्पर गरेर अगाडि बढाउने उद्घोष अहिले हामी गरेर यो एकता प्रक्रियामा सामेल भएका छौँ। आदरणीय कमरेडहरू, यो पुनर्मिलनको अभियानमा हामी अगाडि जुटिरहेका छौँ। हाम्रा कतिपय मैले हिजोसम्म काम गरिरहेको नेपाल कम्युनिस्ट पार्टी माओवादीका मित्रहरूले अहिले जनयुद्ध र शहीद परिवारको नाम जपेर युद्धको चाहिँ कुरा गरेर, शहीदहरूको कुरा गरेर ब्याज खाने भन्दा बढ्ता जनताको पक्षमा काम गर्नु भएको छैन। ब्याज खाने त्योभन्दा बढ्ता जनताको पक्षमा काम गर्नु भएको छैन सीमित मान्छेहरू। आदरणीय कमरेडहरू, मान्छेको आस्था, मान्छेको विश्वास, मान्छेको विचार माथि कस्तो सम्मको हत्कण्डा यही आजको कार्यक्रमको सेरोफेरोमा। विचार बदलिन सक्छ मान्छेको, आस्था बदलिन सक्छ मान्छेको, ऊ स्वतन्त्र हुन्छ। हामी यहीँ पनि तपाईँको बाँधेर चाहिँ कैदी बनाएर हामी गर्दैनौँ। विचार अभिव्यक्तिको स्वतन्त्रता हुन्छ मान्छेमा। यो कार्यक्रम राख्ने सेरोफेरोमा हामीलाई धेरै ठुल्ठुला केही मान्छेहरूलाई बन्दी बनाउने, केही मान्छेहरूलाई किन्ने, केही मान्छेहरूलाई ठुल्ठुला चाहिँ आर्थिक प्रलोभन देखाउने, केही मान्छेहरूलाई धाक धम्की साम दाम दण्ड भेद हर कुरा चाहिँ गरेर यो कार्यक्रमलाई बिथोल्न, यो कार्यक्रमलाई रोक्न जङ्गली तरिकाको चाहिँ जुन व्यवहार गर्नुभयो, त्यो जङ्गली तरिकाले राज चल्दैन। अब त्यो जङ्गली तरिकाले राज चल्दैन। र अन्त म के भन्न चाहन्छु भने नेकपा माओवादी भन्ने पार्टीको विघटनको दिशातिर सुरु।
बुझ्नुपर्छ। र तमाम कार्यकर्ताहरू, हाम्रा तपाईँ थुप्रै साथीहरू अहिले यो कार्यक्रममा आउन नसक्नु भए तापनि हामीलाई बारम्बार फोन गरिरहनु भएको छ। हामीलाई समय पुगेन, हामीलाई समय पुगेन, हामी त्यहीँ गोलबन्द हुन चाहन्छौँ। हामी यो जन्जिरभित्र कैदी जस्तो भएर हामी बस्न चाहँदैनौँ। हामी पिँजराको सुगा जस्तो भएर बस्न चाहँदैनौँ। केही मान्छेको स्वार्थको निमित्त हामी राजनीति गर्न चाहँदैनौँ। जनताको पक्षमा राजनीति गर्न चाहन्छौँ। समय अत्यन्तै छिटो भयो। यो कार्यक्रम सक्ने बित्तिकै तपाईँहरू गाउँ पस्नुहोस्, हामी सम्पर्क गर्छौँ र यही पार्टीमा, नेकपा एमाले पार्टीमा सङ्गठित भएर यसलाई यसको झन्डालाई ठुलो उचाइका साथमा पुर्याउने र क्रान्तिकारी जनआधार निर्माण गर्ने र एकमात्र पार्टी सिन्धुलीमा, मरिन लगायत सिन्धुलीमा यो क्रान्तिकारी पार्टी हो, यो जनपक्षीय पार्टी हो, यो जनताको काम गर्ने पार्टी हो, यो जनताको ढुकढुकी हो भन्ने ठाउँमा अब सिन्धुली त्यो बाटोतिर त्यो दिशातिर चाहिँ अगाडि लम्किरहेको छ। आदरणीय साथीहरू, कतिपय साथीहरू अहिले पनि त्यो थुनछेकमा हुनुहुन्छ। थुनछेकमा त्यो म धेरै उहाँहरूलाई गाली गर्न चाहन्न। कतिपय साथीहरू अहिले गाउँघरमा त्यहाँ जान पाए हुन्थ्यो भनेर विभिन्न बाध्यतामा यहाँ आउन सकिरहनु भएको छैन। उहाँहरूका विभिन्न बाध्यताहरू होलान्, त्यो हामी बुझ्छौँ। उहाँहरू आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ। नेकपा माओवादीको अवसान आजको मितिबाट अब मरिनमा शून्य भएर अगाडि बढ्यो, यो उद्घोष गर्न चाहन्छु र त्यो दिशातिर यो पार्टी अगाडि बढ्छ। आदरणीय कमरेडहरू, समय छैन, म धेरै बोल्न चाहन्न। म नेपाल सरकारले नियुक्त गरेको राष्ट्रिय भूमि आयोगको अध्यक्ष, मैले यो 18 गते सबै प्रक्रिया पुर्याएर दुधौलीमा त वितरणै भइसक्यो, यहाँहरू सबैलाई जानकार छ। अहिले धेरैवटा गाउँपालिकामा त्यो कामहरू अगाडि बढाएको छ, बढिरहेको छ, यहाँहरू सबैलाई जानकार छ। यही 18 गते हामीले हरिहरपुर गढी गाउँपालिकाको 3 नम्बर वडाबाट लाल पूजा वितरण गर्ने कार्यक्रम बनाएर टिम बनाएर त्यो अहिले कर्मचारीहरूको टिम त्यहाँ पठाएको र श्रेष्ठा जग्गाधनी प्रमाण पूर्जा श्रेष्ठदेखि लिएर सबै तयारीका साथ बढिरहेको बेलामा माओवादी पार्टी, जनताको पार्टी, किसानको पार्टी, मजदुरको पार्टी, सर्वहाराको पार्टीका नेताहरू गएर खबरदार यो लाल पूर्जा बाँड्न पाइँदैन, यो रामकुमार चाहिँ एमाले भयो, अब लाल पूर्जा बाँड्न पाइँदैन भनेर हाम्रा कर्मचारीलाई भनिसकेपछि हाम्रा ती कर्मचारीहरू त्यो आतङ्कको बिचमा बस्न नसकेर उहाँहरू फर्किनुभयो। अहिले केही दिनको लागि त्यो कार्यक्रम स्थगित गरिएको छ। उहाँ कुन पार्टी? माओवादी कुन पार्टी? जनताको पार्टी भएको भए त्यो कार्यक्रमलाई सहयोग गर्नुपर्छ। हाम्रा कमी कमजोरी भएको भए हामीलाई त्यो आलोचना गर्नुपर्छ, त्यो सुधार्नको निमित्त प्रयत्न गर्नुपर्छ। जनताको काम गर्न लाग्दाखेरि जग्गाधनी प्रमाण पूर्जा त्यहाँमाथि पनि भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई प्राथमिकतामा राखेर हामीले त्यो अभियान सञ्चालन गर्न लाग्दाखेरि खबरदार यो बाँड्न पाइँदैन। कुन पार्टी हो त्यो? यस्ता धेरै उदाहरणहरू छन्, धेरै उदाहरणहरू छन्। हामीले सबै कुरा लामो समय भयो नेकपा माओवादीभित्र बसेर काम गरेको पनि हामी धेरै समय भयो, 20औं वर्ष भयो। जनयुद्ध सुरु हुनुभन्दा अगाडि पनि हामी त्यही ठाउँमा थियौँ। थोरै त्यो जनयुद्धको पिरियडमा मात्रै हो हामी अलग्गै भएर बसेको, त्योभन्दा पछाडि फेरि हामी एकै ठाउँमा छौँ। राजनीतिक रूपमा त्यो विसर्जनको दिशातिर अगाडि बढ्यो माओवादी केन्द्र। साङ्गठनिक रूपमा अराजकतातिर भाँच्यो त्यो माओवादी केन्द्र। त्यस कारणले त्यो अब नेपाल कम्युनिस्ट पार्टी रहन सक्दैन, त्यो नेपाल कम्युनिस्ट पार्टी रहन सक्दैन। त्यसैले आम समुदायहरू, हाम्रा तमाम साथीहरू हिजो नेकपा एकता केन्द्र हुँदै, जनमोर्चा हुँदै अहिले माओवादी केन्द्रमा हामी एकतामा आएका यस जिल्लाका तमाम साथीहरू हामी यही पार्टीमा, यही नेतृत्वमा यसैलाई विकास गराएर अगाडि बढ्नको निमित्त, लाम लागेर अगाडि बढ्नको निमित्त म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु, एकताबद्ध भएर अगाडि बढौँ, हाम्रो जिल्लाको विकास हामीले गरौँ र यसलाई अगाडि बढौँ। म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय कमरेडहरू, भोलि कथम कदाचित विभिन्न प्रलोभनमा, विभिन्न षड्यन्त्रमा, विभिन्न जालझेलमा विभिन्न आतंक सिर्जना गरेको आधारमा तपाईहरु छुट्नुभयो भने इतिहासले हामीलाई सराप्नेछ। त्यो सरापबाट जोगिनको निमित्त पनि नेकपा एमालेमा नामबद्ध भएर जनताको सेवामा उत्रिनको निमित्त म तमाम साथीहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र अहिले हामी हिजोको मोटामोटी बिहान गोपालजीलाई पनि मलाई पनि दुई चारजना साथीहरूले फोन गर्नुभयो, दाइ मरिनको विरासत सकिने भयो, तपाईँहरू त्यता गइसकेपछि मरिनको विरासत, यो कम्युनिस्ट आन्दोलनको विरासत कमजोर हुने भयो, सकिने भयो भनेर उहाँहरूले फोन गर्नुभयो, चिन्ता जाहेर गर्नुभयो। म साथीहरूलाई भन्न चाहन्छु, यो विरासत कमजोर भएको होइन, यो विरासतलाई अझ बढी मजबुत बनाएर तमाम तपाईँहरू साथीहरू समेटेर यो विरासत कायम गर्दै अगाडि बढ्नको निमित्त म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। यो पुनर्मिलन यात्रामा सबै साथीहरू सहभागी भएर यो यात्रालाई, यो नेकपा एमालेको चाहिँ जुन यात्रालाई, यो अभियानलाई, यो नेतृत्वको वरिपरि रहेर अगाडि बढ्नको निमित्त र यहाँहरू सबैलाई विनम्रताको साथ अनुरोध गर्दै हामी एकदम प्रष्टसँग त्यो हो, एउटा कमरेडली भावना भनेको त्यो हो, एउटा कम्युनिस्ट भनेको त्यो हो। हामीले छलफल चलायौँ, हामी प्रवेश होइन, हामी नेकपाको निरन्तरता भन्ने शब्दबाट हामीले छलफल चलायौँ। साङ्गठनिक सेटिङदेखि लिएर सबै कुरा हामीले छलफल चलाउँदै जाँदा उहाँहरूले भन्नुभएको छ, अहिले पनि भन्नुभएको छ, हामीले जे सोचेका थियौँ त्योभन्दा पनि फराकिलो ढङ्गले, तपाईँले अलि सामुन्ने ढङ्गले ल्याउनु भयो, त्योभन्दा पनि फराकिलो ढङ्गले व्यवहारमा देखिने गरी, तत्त जिम्मेवारीमा काहीँ पनि कमी नहुने गरी हामी व्यवस्थित गरेर अगाडि बढाउँछौँ। तपाईँ हामीले व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ भन्ने नेतृत्वको हिसाबले त्यो वचनबद्धता भएको छ। त्यसरी नै लामबद्ध भएर अगाडि बढ्नुको निमित्त म अनुरोध गर्छु। त्यहाँका कुरा छोडिदिनुहोस्, अब त्यतातिरका धेरै कुरा गरेर चाहिँ त्यो साध्य पनि छैन, पत्रकार साथीहरूले, तमाम हाम्रा चाहिँ मोबाइलमा खेल्ने साथीहरूले नचाहिँदो ढङ्गका त्यस्ता चाहिँ अराजक खालका त्यो टिप्पणी लेख्ने हुनसक्छ। भोलिबाट गद्दारको आरोप आउन सक्छ, बदमासको आरोप आउन सक्छ, लेख्न सक्छन् केही मान्छेहरूले, बाँदर प्रवृत्ति भएका मान्छेहरूले त्यो लेख्न सक्छन्, छोडिदिनुहोस्, त्यसको पछाडि दौडिने होइन। हामीले राजनीतिक ढङ्गले त्यो जवाफ दिनुपर्छ, हामीले साङ्गठनिक ढङ्गले त्यसको जवाफ दिनुपर्छ, हाम्रा नीति विचार सिद्धान्त व्यवहारले त्यसको जवाफ दिनुपर्छ। हामी त्यसको जवाफ दिँदै अगाडि बढ्छौँ। यही कुरा राख्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै यो एकता अभियानमा सामेल हुन आउनुभएका तमाम साथीहरू र बाहिर रहेर भोलि यो एकतामा सामेल हुनुहुने सबै साथीहरूलाई यो एकता प्रक्रियामा सबै लामबद्ध भएर सामेल हुनुहुनेछ भन्ने कुरा राख्दै हाम्रो यहाँ केही लिस्ट प्राविधिक कारणले अलिकति तयारी भइ नसकेको छ। एकछिन पछाडि ती लिस्टहरू यहाँ वाचन गरेर अगाडि सुनाउनु हुनेछ साथीहरूले। यही विषय राख्दै, यही कुरा राख्दै म बिदा हुन्छु। हस्त, अभिवादन।